Hello everyone, welcome back to the channel. फेरि नयाँ भ्लगमा तपाईहरुलाई स्वागत गर्दछु। तपाईहरुले अघिल्लो भ्लग हेर्नु भएको छ भने थाहा पाउनु भयो होला यो भ्लगको बारेमा है। अघिल्लो भ्लग चाहिँ मैले बिर्तामोडसम्मको एसियन हाइवेको अपडेट दिएर आएको थिएँ भने अहिले चाहिँ म बिर्तामोडदेखि काकरभिट्टासम्मको एसियन हाइवेको अपडेट दिँदै म तपाईहरुलाई अगाडि बढिरहेको छु। र आजको भ्लगमा चाहिँ हामी हेर्नेछौँ यो काकरभिट्टासम्मको एसियन हाइवे कतिसम्म बनिएको रहेछ, कति कामहरू भइरहेछ छैन हैन। आजको भ्लगमा हेर्न सक्नुहुन्छ। मैले अगाडि काकरभिट्टासम्मको भ्लगहरू पनि मैले अगाडि एसियन हाइवेको अपडेट दिँदै बनाएको छु। त्यो भिडियो तपाईँले हेर्नु मिस गर्नुभएको छ भने हेर्नु होला, लिङ्क तल डिस्क्रिप्सनमा छ र त्यो भिडियोमा देख्न सक्नुहुन्छ। र अहिलेको भिडियोमा हेर्नु होला कतिको फरक छ त्यो भिडियो र अहिलेको भिडियोमा कतिको चेन्जेसहरू आएको रहेछ, एसियन हाइवेको कामहरू कति बनिसकेछ, कहाँसम्म पुग्दै रहेछ भन्ने कुरोहरू तपाईँले राम्ररी जानकारी लिन सक्नुहुनेछ। ल हेर्नु होला है साथीहरू, आज हामी तपाईँहरूलाई बिर्तामोडदेखि काकरभिट्टातर्फ लाँदैछौँ। यो देख्न सक्नुहुन्छ, यो बिर्तामोड अगाडि चिया बगान छ, गिरिबन्धु टी स्टेट। र बिर्तामोडमा चाहिँ यो मेन बजार एरियामा चाहिँ कामहरू थालेको अवस्था छैन साथीहरू। यहाँ देख्न सक्नुहुन्छ पहिला जस्तो थियो अहिले पनि त्यस्तै अवस्थामा छ। र यहाँदेखि चाहिँ वालहरू पनि उठाएको छ, यहाँ कति ठाउँ त यसरी वालहरू पनि उठाएको छ साथीहरू। बनाउने कामहरू चाहिँ भइरहेछ। ऊ कलपटहरू यताबाट हामी बस पार्क छिर्न सकिन्छ, यो साइडबाट चाहिँ बस पार्क बिर्तामोड। र देख्न सक्नुहुन्छ tea estate, Giribandhu tea estate. ल हेर्नुहोस् है, यहाँ कतिको कामहरू भइरहेछ छैन तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। यस्तो जाम हुन्छ नि साथीहरू अहिले, यो जाम धुलो है एकदमै छ क्या। तपाईँहरू पूर्व ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ पूर्वतिर एकदमै धुलाम्मे बाटो बनेको छ है अहिले चाहिँ। ल हेर्नुहोस् है, यतातिर पनि खनेर यो हटाएछ है साथीहरू। यता यहाँ डाइभर्जन थियो क्या, ए डाइभर्जनहरू यहाँ पुरै फोहोर मैला फ्याल्ने नै बिर्तामोडको यहाँ बनाएको थियो क्या पहिला, एकदमै घिनलाग्दो थियो क्या। यहाँ हेर्नुहोस् न, प्लास्टिकहरूदेखि लिएर है। यहाँ पनि डाइभर्जन भएछ साथीहरू, यहाँ हेर्नुहोस् है, पहिला यहाँ डाइभर्जन थिएन है। तपाईँले देख्न सक्नुहुन्छ कतिको कामहरू भएको रहेछ भन्ने कुरोहरू। ल हेर्नुहोस् यता चिया बगान। ल हेर्नुहोस्, अब यहाँबाट बाटो बनिन थालेको रहेछ है साथीहरू। यहाँ हेर्नुहोस् है, लेभलिङको कामहरू चाहिँ भइरहेछ यो एसियन हाइवेको। तपाईँलाई मैले यो लेटेस्ट अपडेट दिइरहेको छु, एसियन हाइवेको लेटेस्ट अपडेट हो यो चाहिँ। तपाईँलाई मैले पहिला पनि दिएको हो, तर यो चाहिँ फेरि नयाँ अपडेट हो क्या। अब साथीहरूले होइन अब भिडियोमा कमेन्ट गरिराख्नु भएको हुन्छ क्या, अपडेटहरू दिइराख्नुहोस् है भनेर। अनि त्यही भएर मैले चाहिँ अपडेटहरू दिइराख्छु क्या, एक एक महिना दुई दुई महिनामा कतिको कामहरू भएछ भनेर देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ त लेभलमा आइरहेछ यहाँ। ए ल हेर्नुहोस्, यहाँ लेभलमा आएको छ। यो बाटो चाहिँ भनेको यो बाटोभन्दा अझै उच्च हुन्छ है साथीहरू, त्यो कुरो चाहिँ जानिराखौँ। मेरो के भएको क्या यो, हेर तेरिका स्टार्टै बन्द हुन्छ क्या, के भएको भएको यार गाडी यार। स्लो गरेर क्लच लियो भने स्टार्टै बन्द हुन्छ क्या साथीहरू। के भएको एकदम कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है साथीहरू। जो कोहीलाई बाइकको विज्ञ हुनुहुन्छ भने एकचोटि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मेरो रेस पनि एकदमै माथि नै राखेको छु क्या, रेस पनि एकदमै नर्मलमै छ र पनि त्यस्तो हुन्छ क्या। ल हेर्नुहोस् त धुलो कस्तो छ। अब यो अगाडि चारालीको जङ्गल अगाडि आउँछ, जङ्गल त्यो एरियामा कतिको कामहरू भएछ त्यो हामी हेर्नेछौँ। यो एरिया त एकदमै राम्रो बनाइसकेको छ यार साथीहरू, माटोहरू हालेर समाएर चिल्लो बनाएको छ। ल हेर्नुहोस् त, अब यहाँ गिटी हाल्ने होला क्या, अब गिटी ढुङ्गाहरू हाल्छ नि त यहाँ माथिको लेभलमा चाहिँ।
कामहरू चाहिँ एकदमै भएको रहेछ साथीहरू। पहिला हेरी चाहिँ धेरै नै कामहरू भइरहेछ छन चाहिँ, तर अब यो कामहरू कहिलेसम्ममा सकिने हो त्यो चाहिँ थाहा छैन साथीहरू है। 3 वर्षको कन्ट्र्याक्ट हो यो, कन्ट्र्याक्ट पिरियड, तर 2 वर्ष पुरापुरी भइसकेको अवस्था छ। 2 वर्षमा पनि कामहरू यति मात्र भइरहेछ र 3 वर्षमा हुन्छ भन्ने चाहिँ अलिकति कल्पना नगरौँ होला है। ल हेर्नुहोस्, यस्तो छ डाइभर्जन, हेर्नुहोस् है, कलभर्टहरू बनिसकेको अवस्था छ यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यस्तो छ, यस्तो जाम छ, यस्तो छ साथीहरू। डाइभर्जनले गर्दाखेरि एकदमै टाइम लाग्छ क्या हिँड्नलाई नि, एकदमै धेरै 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 समय लाग्छ क्या यो डाइभर्जन, बहुत मात्रामा छ डाइभर्जन, त्यही भएर। ल हेर्नुहोस् त, यस्तो छ, यस्तो छ, यस्तो छ साथीहरू, के भन्नु र हो। ल हेर्नुहोस् है, यस्तो भएपछि हुन्छ त बाटो। ल हेर्नुहोस् त, बाटोको अवस्था यस्तो छ है साथीहरू, यो देख्न सक्नुहुन्छ। यो चाहिँ चारालीको जङ्गल, चारालीको जङ्गलको एरिया चाहिँ पुरै डाइभर्जन छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, आमामामामामा, के छ के छ नि हौ बाटो त साथीहरू। ल हेर्नुहोस् त, धन्न पानी छर्दिएको रहेछ क्या, त्यति धुलो उडिरहेको छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस् कति छ डाइभर्जन। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यता कामहरू भइरहेछ यत्रो, ए यसरी कामहरू भइरहेछ है साथीहरू। ल हेर्नुहोस् त कतिको छ डाइभर्जन भन्ने कुरोहरू तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ है। कामहरू धेरै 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 कामहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ क्या अहिले। ल देख्न सक्नुहुन्छ, धुलो त उस्तै छ, धुलोको कुरा नगरौँ है। अहिले धुलो त कति खाइन्छ खाइन्छ साथीहरू। यो बाटो हिँड्नुभयो भने कागरभिट्टादेखि लौकीसम्म बाटो यस्तै हो साथीहरू। पूर्व आउँदै हुनुहुन्छ भने चाहिँ होसियार भएर आउनु होला, बाइकमा ट्राभलै नगर्नु होला क्या अहिलेको अवस्थामा। अहिलेको अवस्थामा बाइकमा ट्राभल गर्नु उचितै छैन क्या साथीहरू। ल हेर्नुहोस् है, यस्तो छ है, जाम यस्तो छ साथीहरू, अनि सकिन्छ त ट्राभल गर्नु। अनि ल हेर्नुहोस् है, यस्तो छ जाम। ल हेर्नुहोस्, आमामामामामा, ल हेर्नुहोस् त, यस्तो छ यार। आमामामा, डाइभर्जन त लामो डाइभर्जन बनाएको रहेछ यार यहाँ। पहिला यस्तो थिएन है साथीहरू, अहिले चाहिँ यस्तो बनाएको रहेछ साथीहरू। बाटो एकदमै बनाउँदैछ क्या। ल हेर्नुहोस्, हैट पुरै गलिन्छ क्या साथीहरू, पुरै गलिन्छ बाइकमा। आमामामा, अहिलेको अवस्थामा कार छ भने चाहिँ ठिक हो है, नभए बसमै हिँड्नु उचित हुन्छ क्या बाइकमा हिँड्नु भन्दाखेरि चाहिँ नि। अहिले चाहिँ यस्तो धुलो खाइन्छ अनि साथीहरू कहाँ सक्नु भने हो किन। ल भन्नुहोस् त, बाटो उस्तै छ फेरि। आमामामामा, के भन्नु र।
यसले खुट्टामा छिपिहाल्यो क्या। ल हेर्नुहोस् है, हामी अहिले चाराली आइपुग्यौँ है साथीहरू। चाराली यो देख्न सक्नुहुन्छ। हट तेरिको बाटो त साथीहरू, हट बाटोको कुरै नगरौँ यार साथीहरू। चारालीको जङ्गलमा चाहिँ एकदमै कामहरू भइरहेको छ है साथीहरू, भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँले यो भिडियोमा। हट तेरिका कामहरू एकदमै तीव्र रूपमा गइरहेको छ क्या पहिलाभन्दा। तर यो यहाँ हेर्नुहोस् है, चाराली बजार मेन एरिया छ, चोकमा चाहिँ काम भएको छैन है, प्रायः कहीँ पनि भएको छैन क्या, कुनै ठाउँमा पनि भएको छैन चोक एरियातिर चाहिँ, मेन बजार एरियातिर। र देख्न सक्नुहुन्छ यस्तो छ। यताबाट हामी लाग्यौँ भने सिधै माथि पहाडी एरिया, यताबाट चन्द्रगढी है। ल हेर्नुहोस् त, यता कलपट यहाँ चाहिँ बनाइसकेको रहेनछ है साथीहरू। यस्तो छ साथीहरू, मकैबारी देख्न सक्नुहुन्छ, मकै फल्दैछ। ल हेर्नुहोस् त साथीहरू, बाटो कतिको अवस्थामा बनिएको छ यो देख्न सक्नुहुन्छ तपाईँले है। यो चाहिँ तपाईँलाई मैले बिर्तामोडदेखि काँकरभिट्टासम्मको यो एसियन हाइवे अपडेट गराएर हिँडिरहेको छु, देख्न सक्नुहुन्छ। पानी छेपेपछि त यो पुरै हिलामे हुँदो रहेछ क्या, आम्मामा गाडी नै चिप्लिन्छ जस्तो क्या। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, आम्मामा यस्तो छ नि डाइभर्जन, यस्तो छ नि के भन्नु र। ल हामी अहिले धाइजन है साथीहरू, धाइजन आइपुगिसकेका छौँ हामी साथीहरू। धाइजनमा यस्तो छ। ल हेर्नुहोस्, धुलोको अवस्था, रोडको अवस्था है, हट तेरिका। अब यस्तो धुलो कति वर्षसम्म खानुपर्ने हो केही थाहा छैन साथीहरू। झन् यो अब यो बाटो पनि बिगार्छ, यो बाटो बिगारेपछि कति धुलो उड्ने हो झन् साथीहरू। अब यताको बाटो बनाउला, यताको बाटो बनाउला, अनि यो बाटो बिगार्दाखेरि उताको बाटो बनिसकेको बाटोहरू बिग्रिँदै जान्छ, अनि यता बनाउँछ उता बनाउँछ, यो यस्तै हो साथीहरू। अब बरु पहिल्यै यो ठिक थियो क्या, कि गरेपछि टाइममा सक्नुपर्छ होइन, टाइममा सक्ने नै होइन। ल हेर्नुहोस् न, अल्याङ टल्याङ गर्दा गर्दै 5-10 वर्ष खाइदिइहाल्छ, अनि 5-10 वर्ष भनेको यहाँ हो साथीहरू। ल हेर्नुहोस् त, यी इन्डिया जस्तो हुनुपर्छ क्या, इन्डियाले कति छिटो कामहरू गरेर सकेको क्या इन्डियाको नि एसियन हाइवे। इन्डियाले बाटोहरू एकदमै फास्ट बनाएको हो क्या। त्यो तपाईँको मेची पुल तपाईँले हेर्नुभएको छ छैन, त्यो पुल यति छिटो बनिसकेको अवस्था थियो। ल हेर्नुहोस् त, अब यो हावाहुरी, चैत वैशाखको हावाहुरीले यस्तो रुवाउँछ साथीहरू, दिमागै खराब गर्छ नि हो। तर चैत वैशाखमा त्यस्तो खासै हावाहुरी चाहिँ चलेन साथीहरू, के हो।
हेर्नुहोस् त है, यस्तो छ हौ साथीहरू। हामी लगभग धुलाबारी आइपुग्न आँटेका छौँ है साथीहरू, धुलाबारी आइपुग्न आँटेका छौँ। यो हालत छ बाटोको। जो कोही ट्राभल गर्नु हुँदैछ पूर्वमा भने एकदमै सोच विचार गरेर मात्र ट्राभल गर्नु होला है। अहिलेको अवस्थामा चाहिँ एकदमै बाटो एकदमै खत्तम र बनाइराखेको अवस्था पनि छ होइन, देख्न सक्नुहुन्छ तपाईँले। यस्तो हालतमा छ अनि बाटो कहाँ यार। ल हेर्नु त, पहिलाभन्दा धेरै नै कामहरू चाहिँ अगाडि बढिरहेछ बढ्नु चाहिँ है। तर अब कहिले सकिने हो, 3 वर्षको एस्टिमेट छ। यो एसियन हाइवेले गर्दाखेरि पूर्वमा चाहिँ एकदमै तनावै भएको छ क्या। मेन तनाव त तपाईँको बाटोमा घर हुनेहरूको लागि चाहिँ एकदमै तनाव छ क्या, धुलोले गर्दाखेरि नि। यो यस्तोहरू हेर्नुहोस् न, छेउछेउमा घरहरू हुनेहरूको चाहिँ एकदमै दिमाग खराब छ नि हो धुलोले। ल यतातिर चाहिँ कामहरू भएको छैन है। यो पुलको लागि मुनि फाउन्डेसन चाहिँ अस्ति नै पहिला नै उठाइसकेको हो है। र बाटो बढाउने कामहरू चाहिँ यतातिर पनि भएको छैन। मेन एरियामा चाहिँ, बजार एरियामा होइन, चोक एरियामा चाहिँ कहीँ पनि कामहरू भएको छैन, कुनै ठाउँ पनि भएको छैन। ल हेर्नुहोस्, हामी अहिले धुलाबारी, ल हेर्नुहोस् यो धुलाबारीको यो धरहरा देख्न सक्नुहुन्छ। धुलाबारीमा हेर्नुहोस् है, यस्तो छ है अवस्था, पहिला जस्तो थियो त्यस्तै छ, अहिले त्यस्तो कामहरू केही नै भएको अवस्था छैन। अलिकति भिडियोमा क्वालिटी चाहिँ आउँदैन क्या साथीहरू, अलिकति यो धुलोले गर्दाखेरि पनि हो, एक त अब मेरो क्यामेरा अपडेट नभएर पनि हो है। म चाहिँ अहिले तपाईँहरूलाई गोप्रो हिरो 9बाट चाहिँ सुट गरिरहेको छु है। र यो गोप्रो हिरो 9 भनेको चाहिँ अब यो 2018 लगभग 2018मा निस्किएको हो। अब अहिले भनेको लगभग 2018-19मा चाहिँ मैले किनेको थिएँ। र अहिले चाहिँ अब 13 निस्किसकेको अवस्था छ, 13 14 कति पुगिसकेको छ होइन, अपग्रेड गर्नु पाइएको छैन। के गर्नु, यस्तै छ साथीहरू। भिडियोहरू यति मेहनतले बनाइन्छ नि साथीहरू, यति टाइम लाग्छ एडिट गर्नु, यति सोच विचार गरेर गर्नुपर्ने हुन्छ। देख्दाखेरि सिम्पल देखिन्छ तर त्यसलाई मेहनत धेरै नै लागेको हुन्छ साथीहरू है। त्यो मेहनत अनुसारले चाहिँ तपाईँहरूले पनि हेरिदिनु होला, माया गरिदिनु होला है। जो जो मेरो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूकै एक सब्सक्राइबले गर्दाखेरि मलाई धेरै हौसला मिल्नेछ है। यो युट्युब क्षेत्रमा लागेर तपाईँहरूलाई नेपालको विभिन्न ठाउँहरूमा लगेर देखाइरहेको छु है। युट्युब क्षेत्रमा लागेको पनि लगभग 5 साल जस्तो भइसकेको छ, हिजो अस्ति जस्तो लाग्छ। 2019देखि मैले थालेको हो है। ल हेर्नुहोस्, यस्तो छ है बाटो, यस्तो छ। हे तेरिका आमामामा, बाटोको कुरा त नगरौँ क्या साथीहरू, यस्तो छ यस्तो छ यस्तो छ। ल हेर्नुहोस् त साथीहरू, यता पनि यता पनि पुरै पेलेर चाहिँ बनाइसकेको छ। अब गिटी हाल्ने कामहरू मात्र बाँकी छ क्या यहाँ चाहिँ नि। ल हेर्नुहोस्, लगभग हामी काँकरभिट्टा छेउछाउ आइसकेका छौँ है साथीहरू। काँकरभिट्टासम्मको यो अपडेट तपाईँहरूलाई कस्तो लागिरहेछ भन्नुहोला साथीहरू है। कहाँदेखि हेरिरहनु भएको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। ल हेर्नुहोस् त यो इँटाभट्टा है, इँटाभट्टाको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। अहिलेको अवस्था यो ताजा अपडेट एसियन हाइवेको तपाईँहरूलाई गराउँदै हिँडिरहेको छु।
यस्तो छ बाटो, बाटो यस्तो छ हो साथीहरू। तपाईँ धुलो नखाने हो भने चाहिँ एकदमै बिहानै हिँड्नुहोस् क्या यो बाटो। एकदमै बिहानै हिँड्दाखेरि चाहिँ त्यति गाडीको भिडभाड पनि हुँदैन, त्यति घाम लागेको पनि हुँदैन, अनि बिहानै चाहिँ पानीहरू पनि छेपिरहेको हुन्छ क्या, अनि धुलो त्यस्तो उड्दैन पनि। अब यो दिउँसो भएपछि एकदमै धुलो उड्छ क्या। ल हेर्नुहोस् यस्तो छ है अवस्था। ल हेर्नुहोस् त, लगभग हामी काँकरभिट्टा आइएको छ साथीहरू। हामी अब लगभग काँकरभिट्टा प्रवेश गरिसकेका छौँ भन्दा नै हुन्छ। ल यो चाहिँ टोक्ला टी स्टेट हो, यो चाहिँ यो यता देखिराख्नु भएको चाहिँ टोक्ला चिया बगान हो यो चाहिँ काँकरभिट्टाको। ल हेर्नुहोस् कतिको कामहरू भइरहेछ। ल हेर्नुहोस् यतातिर यो साइडमा चाहिँ काम भएको छैन, यो साइडमा काम भइरहेछ है साथीहरू। ल हेर्नुहोस् है, यतातिर सम्याउने कामहरू भइरहेछ यतातिर। ल हेर्नुहोस् यताको माटो चाहिँ रातो रहेछ यार, देख्न सक्नुहुन्छ। काँकरभिट्टा हामी अहिले आइपुगिसकेका छौँ साथीहरू। तपाईँहरूलाई बिर्तामोडदेखि काँकरभिट्टासम्मको यो एसियन हाइवेको अपडेट कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला साथीहरू। ल हेर्नुहोस् टोक्ला टी स्टेट यहाँबाट पसेर तपाईँ घुम्न सक्नुहुन्छ है, यहाँबाट भित्र एकदम राम्रो जग्गा छ। ल हेर्नुहोस् हामी अहिले काँकरभिट्टा साथीहरू एकदमै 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 एसियन हाइवेको अपडेट तपाईँहरूलाई क्लियरली नजिकबाट देखाएर म काँकरभिट्टा आइपुगिसकेको छु है साथीहरू। ल हेर्नुहोस् ए कामहरू कतिको भइरहेछ भन्ने कुरोहरू तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् यहाँ पुल माथिबाट अब हाल्ने काम मात्र छ बाँकी। यहाँ गाडीहरूले कसैले कसैलाई मतलब गर्दैन है साथीहरू, आफै बचेर हिँड्ने हो है, त्यो चाहिँ विचार गर्नुहोस् है। त्यसले मलाई चाहिँ बचाएर साइड लाएर हिँड्छ भन्ने कुरो चाहिँ नसोच्नुहोस् है। यो एसियन हाइवे बन्ने क्रममा छ, त्यही भएर एकदमै आफै होसियार भएर एकदमै विचार पुऱ्याएर मात्र हिँड्नु होला। काँकरभिट्टा आइपुगेको छौँ। रेकर्ड भइरहेछ छैन साथीहरू? रेकर्ड त भइरहेछ जस्तो छ साथीहरू, फेरि धोका दिन्छ क्या यो कहिले कहिले नि, मेरो गोप्रोले एकदमै धोका दिन्छ क्या, रेकर्ड गरिराखेको हुन्छु रेकर्डै भइराखेको हुँदैन क्या कहिले, त्यस्तो अवस्था पनि हुन्छ। ल हेर्नुहोस्, welcome to Kakarbhitta guys. ल हेर्नुहोस् काँकरभिट्टाको बाटोहरू यस्तो बन्दैछ र अब अहिले हामी काँकरभिट्टामा आइपुगेका छौँ है। अब यहाँदेखि तपाईँहरूलाई म पारी इन्डिया लगेर पनि देखाउने छु। र अहिले ताजा अपडेट चाहिँ तपाईँको यो पुलवामामा टेररिस्ट एट्याक भएको छ इन्डियामा, त्यो कारणले गर्दाखेरि इन्डियामा कतिको टाइट रहेछ होइन जानलाई, त्यो पनि हामी हेर्नेछौँ आजको भ्लगमा। ल हेर्नुहोस् काँकरभिट्टा हामी अहिले आइपुगिसकेका छौँ है, यो देख्न सक्नुहुन्छ काँकरभिट्टा। एकछिन हामी यहाँ तपाईँहरूलाई म देखाउने छु। मनी चेन्जरहरू यहाँ चेन्जरहरू छ, तपाईँले पैसा साट्न सक्नुहुन्छ।
Been so long, been so long. Why you keeping me waiting?